दुई तिनवटा कुरा अब यहाँहरूले उठाइहाल्नुभयो। एउटा त अब हाम्रो निर्वाचनको सम्मुखमा छ मुलुक होइन। अब निर्वाचन आचार संहिता जारी गरेको छ निर्वाचन आयोगले। मिडिया पनि संवेदनशील भएर चाहिँ अघि बढ्नुपर्ने हुन्छ निर्वाचनको यो अभियान सफल पार्नलाई। अब प्रेस काउन्सिल पत्रकारको पनि राज्यको पनि निकाय हो। अब यो पत्रकार महासङ्घको अध्यक्ष पनि त्यसमा पर्दैन चाहिँ सदस्य हुनुहुन्छ। अहिले नै त्यो व्यवस्था गरेको छ। र पत्रकार प्रेस काउन्सिलले जारी गरेको आचार संहिता पनि नेपाल पत्रकार महासङ्घ समेतको सहमतिमा जारी गरेको हुनाले यो प्रेस काउन्सिल एक्लो यसो हेर्दा चाहिँ प्रेस काउन्सिल एउटा बोर्ड छ, तर यो हरेक जिल्लामा हरेक पत्रकार महासङ्घको शाखाहरू नै त्यसको अध्यक्षहरू नै प्रेस काउन्सिलको विङ्स हो। त्यस भएर हामी सहकार्य त्यसरी गर्छौँ। किनभने त्यो प्रेस काउन्सिलले जारी गरेको पत्रकार आचार संहिता पनि पत्रकारले पालना गरेन भने गराउने काम चाहिँ पत्रकार महासङ्घले गर्छ। त्यसरी अन्त त्यो आचार संहिता पत्रकार तथा सञ्चार माध्यमहरूको लागि जारी गरेको नेपालको पत्रकार आचार संहिता 2073 प्रथम संशोधन 2076 भन्ने जुन छ त्यसमा 14वटा पत्रकारहरू सञ्चार माध्यमले गर्नै पर्ने र 14वटा गर्न नहुने। यसलाई चाहिँ हामीले अक्षरशः पालना गर्ने कुरा हो। सन्दर्भमा अब निर्वाचन आयोगले अहिले चाहिँ निर्वाचन अभियान सफल पार्ने सन्दर्भमा पनि आचार संहिता जारी गरेको छ। यो निर्वाचनमा केन्द्रित गरेर काउन्सिलले पनि मिडियाको चाहिँ कन्टेन्ट नियमित अनुगमन बाहेक अरू अरू अलि माइन्युटली अनुगमन पनि गरिरहेको छ। त्यो भएर अब निर्वाचन आचार संहिता र पत्रकारहरूको प्रेस काउन्सिलको आचार संहितालाई चाहिँ ध्यान दिएर हाम्रो रिपोर्टिङहरू हाम्रा कन्टेन्टहरूमा हामीले ध्यान दिनुपर्छ। यो मैले भनिरहनु परेन। अर्को कुरा अब पत्रकार आचार संहिता पनि समयअनुकूल संशोधन गर्ने अब आवश्यकताहरू पनि महसुस भएको छ। धेरै ठाउँबाट त्यो कुरा पनि आएको छ। किनभने नयाँ सन्दर्भ मिडियाको अहिले चाहिँ त्यसका चाहिँ आयामहरू फराकिलो भएको छ होइन। हिजोको सन्दर्भमा चाहिँ यस्ता बढोत्तरी मिडियाहरू थिएन, सोसियल नेटवर्कहरू थिएन, अनलाइन मिडियाहरू थिएन, हाम्रो कानुनहरू पनि त्यस्तै थियो। अखबारहरूलाई मात्रै चिन्ने चाहिँ कानुन छ। त्यस भएर अब प्रेस काउन्सिललाई पनि यो मिडियाको बढोत्तरीसँगै अलिकति चुनौती छ। अनुगमन चाहिँ अलिकति प्रभावकारी भएन कि भन्ने हिसाबमा त्यो सन्दर्भमा यहाँहरूको चिन्ता ठिकै हो। सीमित साधन स्रोत छ, सीमित जनशक्ति छ र मिडियाको चाहिँ बढोत्तरी छ। अब अहिले चाहिँ होइन इजाजत लिएर एउटा सिस्टममा दर्ता गरेर चलाउने भन्दा पनि एकदम गोजी गोजीमा झोला झोलामा जिमेल एकाउन्ट खोलेर चाहिँ त्यस्ता चाहिँ मिडियाहरू बढी छ। अब त्यो चाहिँ चिन्दैन, राज्यले पनि चिन्दैन, काउन्सिलले पनि दर्ता भएको इजाजत भएको चिन्ने हो। त्यो कारणले अब मिडिया लिट्रेसीको तहमा मान्छेलाई पनि कम छ। उनीहरूले चाहिँ अब सबै त्यो सोसियल नेटवर्क पनि फेसबुक पनि सबै मिडिया भन्ने बुझिदिन्छन्। त्यो हामीले लिट्रेसी बुझाउन सकेका छैनौँ, त्यो कारणले परेको छ। र असली पत्रकारिता गर्ने जर्नलिजम फर्मेटमा जुन काम गरिराखेका छौँ नि, हो तिनीहरूलाई चाहिँ ती सबैको अवगाल पनि यिनीहरूले पनि बेहोर्नु परेको छ। यो चुनौती छ। त्यस भएर अब प्रेस काउन्सिलको सबै ठाउँमा नजर नपुगे अब गर्न त आफ्नो साधन स्रोतले भएसम्म गरेको छ। अहिले पछिल्लो समय डिजिटल मिडिया र न्यू मिडिया प्लेटफर्ममा अलिकति केन्द्रित छ होइन। विभिन्न चाहिँ कन्टेन्टहरू आइरहेको छ नि, एकदम उत्तेजक, अश्लील, अनि अहिले मोनिटाइजले गर्दाखेरि डलर सेन्ट्रिक र भ्युवर सेन्ट्रिक यस्ता विषयले चाहिँ समाजमा चाहिँ एउटा सुसूचित होइन कुसूचित पार्ने काम गरेको हुनाले प्रेस काउन्सिलले अनुगमनकर्ताहरू मार्फत सो अनुगमन गरेर उजुरीहरूबाट र त्यसबाहेक अहिले हामी चाहिँ त्यहाँ करिब 6 महिना भयो हामी गइसकेपछि त अर्को नयाँ प्रणाली के विकास गरेका छौँ भन्दाखेरि हामीले त्यहाँ मिडियाको तिनवटा चाहिँ फ्याक्टर, एउटा के अरे छापातर्फको, एउटा चाहिँ रेडियो र टेलिभिजनतर्फको, एउटा अनलाइनको, तिनवटा बोर्ड बैठकले पारित गरेर गरेको र फोकल पर्सन तोकिएको छ बोर्ड सदस्यहरूलाई। त्यसमध्ये म अनलाइनतर्फको मलाई जिम्मा दिएको छ, अनलाइन फोकल पर्सन हाम्रो नकुलजी चाहिँ रेडियो टेलिभिजनको हुनुहुन्छ, अर्को पदम जोशी छापा माध्यमको हुनुहुन्छ। त्यसमा हाम्रो फोन नम्बर, इमेलहरू हामीले त्यो बोर्डबाट चाहिँ आधिकारिक विज्ञप्तिबाट सार्वजनिक गरिएको छ। र प्रेस काउन्सिल चाहिँ पत्रकारको रक्षक पनि हो, पत्रकारको संरक्षक पनि हो र पत्रकारिताको नाममा अरूको गाली बेइज्जती, मानहानि होइन, उसलाई चाहिँ असर पार्ने कुराहरूको त्यो पक्षको सुनवाई गर्ने, नागरिकको सुनवाई गर्ने पनि संस्था हो। त्यसकारण हामीले त्यो फोकल पर्सन मार्फत चाहिँ के भनेको छौँ भन्दाखेरि त्यो स्व अनुगमनबाट प्राप्त आएको उजुरीहरूबाट पनि नभएको कुराहरू सिधै टेलिफोन मार्फत हाम्रा फोकल पर्सनहरूलाई एनी टाइम तपाईँहरूले सिकायत गर्न सक्नुहुन्छ। पत्रकारलाई परेको मर्का, त्यहाँ तपाईँ पत्रकारलाई परेको समस्याहरूलाई पनि शीघ्र प्रणालीबाट चाहिँ क्विक रियाक्सनको लागि, क्विक रेस्पोन्सको लागि त्यहाँ गर्न सक्नुहुन्छ र सेवाग्राहीले पनि चाहिँ त्यहाँ चाहिँ गर्न सक्छन्। त्यसरी हामीले प्रणाली विकास गरेर कामहरू गरेका छौँ र हामीले हरेक महिना त्यसको प्रतिवेदन पनि बोर्ड समक्ष बुझाउने गरेका छौँ। यो भयो भने चाहिँ अब मिडियाप्रति अहिले पछिल्लो समय विश्वसनीयता चाहिँ क्रमशः क्षयीकरण भइरहेको छ। अब मिडियाको त्यो घट्दो विश्वसनीयतालाई कसरी बढाउन सकिन्छ भन्ने चिन्ता र चिन्तन हामी सबैको साझा चिन्तन हुनुपर्छ, न कि प्रेस काउन्सिलको 10-11 जना बोर्डले गरेर हुँदैन। यो चिन्ता पत्रकार महासङ्घको पनि हुनुपर्छ, सबै सदस्यको हुनुपर्छ, मिडिया हाउस आफ्नो आफ्नै हुनुपर्छ। मिडिया हाउसले आफै आचार संहिता जारी गर्न सक्छ, मूल आचार संहितालाई असर नपर्ने गरी आफ्ना चाहिँ गाइडलाइन्सहरू बनाउन सक्छ। सहकार्य गरेर चाहिँ अब हिजोको दिनमा एउटा पत्रकारभन्दा कति इज्जत हुन्थ्यो, आज हामी कति चाहिँ पत्रकारिताको परिचय चाहिँ छोप्न परिरहेको छ, लाज भइरहेको छ भन्ने कुरा चाहिँ हामीले यो चिन्तन गरेर अघि बढ्नुपर्ने हो। सँगसँगै।